हेलो गुड मर्निङ साथीहरू सबैजनालाई नमस्कार है। फेरि यो डुलुवा भ्लगमा चाहिँ welcome छ। यो डुला चाहिँ डुल्दा डुल्दा कहाँबाट कहाँ चाहिँ हिजो चितवनबाट पोखरा आएको मेरो एउटा छ्यामाको नातिको व्रतबन्धमा, त्यहाँ चाहिँ भ्लग बनाइएन किनभने उहाँहरूको प्राइभेट पार्टी, त्यही भएर आज फेरि जेठी नन्द, माइली नन्द अनि दिदीकोमा आएको छु फेरि अचानक है। मलाई त मान्छे त्यो सबैले के नाम राख्दैछन् है, कोहीले उपियाँ राख्दैछन्, कोहीले चिरचिरे, यो दिदीले त चिरचिरे राखिदिएको, कसैले फेरि छिप्किली भने खान, एक ठाउँमा नबस्ने के। अब डुलुवासँग डुलेपछि, डुलुवासँग हिँडेपछि अब यो डुलुवा चाहिँ कता कता जान्छ। आजको दिनभरिको सर्ट भ्लग बनाउँदैछु होइन। मेरो एकजना नन्द चाहिँ सुत्केरी हुनुपर्छ, उहाँलाई भिजिट गर्छौँ, तर त्यो हस्पिटलको चाहिँ के अरे क्लिपहरू देखाउँदिनँ होइन। त्यहाँबाट उहाँको बच्चा अनि आमाको स्वास्थ्य कस्तो छ हामी नन्दहरू भिजिट गरेर फेरि अर्को खिरो बहिनीकोमा जाँदैछौँ। यहाँ दिदीकोमा आएको बिहान बिहान यस्तो अर्ग्यानिक तरुल ब्रेकफास्ट खाएर डुल्नु जाने हो कि डुलुवाएर।
भयो भयो।
अहिले भयो बस्ने कि दिदी मजाले, पहिला काम सकेर आउँछौँ नि। अब डुलुवासँग हिँडेपछि कहाँ कहाँ डुल्ने हो याद गरेर
यसरी खानु पाइन्छ। होइन भयो भयो, चिसो हुन्छ कि यो खान्छु भयो।
बिहान बिहान भयो भयो। हामी हिजो अर्गुम्पोमा गएर उतै बस्यो छ्यामाकोमा, अनि चाहिँ त्यहाँबाट म चाहिँ स्कुटरमा आएर स्कुटर चाहिँ यहाँ राख्यो रूपाकोमा। भाइ
हजुर।
Welcome छ मेरो भ्लगमा। आजको हाम्रो ग्राउन्ड पाइलट है, भाइको नाम
प्रकाश छेत्री।
कहाँ बस्नुहुन्छ? अर्को डुलुवा कम्पनीसँग हिँडेपछि म कता कता डुल्छु त्यता त्यता लैजाने है भाइ।
म अर्को चोकमा। हस्।
अर्गुम्पोबाट आएको आजको हाम्रो ग्राउन्ड पाइलट त सानोमा हामी अलिक सिनियर थियौँ होला, यिनीहरू चाहिँ सानो सानो रहेछन् अब है।
के अरे? तपाईँलाई
ए विष्णुको साथी रहेछ आफू।
विष्णुको हामी एकदम साथी हो। विष्णु हामी सानसानैमा एक कक्षाबाट सँगै पढेको हो।
ए हो,
गिरिजासँग हो।
गिरेर त अझै ऊ रूपासँग है, म अझै अलि अलि ठुलो। बा त्यो माछा पुछेर त हिमाल त होइन भाइ अहिले त है, पहाड पो भएछ त।
पाठ भयो त नि।
पहाड पानी ए हिउँै परेको छैन नि।
हिउँै परेको छैन हेर न।
अहिलेसम्ममा यस्तो देखेको थिएन कि यो वर्ष त यस्तो कालै कि।
अनि फेरि चिसो फेरि यस्तो छ है।
यही कता हो? ल है बाबु, मेरो ब्लग चाहिँ लाइक गर्दै गर्नु फेरि पछि।
ल ल, दिदीको ब्लग चाहिँ एकदम राम्रो रहेछ। अब दिदीको ब्लगलाई लाइक गर्नु, एभ्रीबडी सेयर एन्ड सब्सक्राइब।
ल ल thank you. बाबुले चाहिँ हामीलाई लामो चौरसम्म पुर्यायो, अनि आज चाहिँ हाम्रो काम छ, त्यस कारण बाबुलाई चाहिँ बाई बाई है। Thank you बाबु, अब फेरि पछि नेक्स्ट टाइम अर्को आयो भेटौँला है बाबु।
ल दिदी नमस्ते। हस् ल।
अहिले चाहिँ हामी फाइनली लामाचौर है चोक नि, लामा चोकमा आइपुग्यो। यहाँबाट स्वार्र कहाँ आछौँ भने खिरु बहिनीकोमा।
Welcome
धौलागिरीको कृषि कलेक्सन सेन्टर रहेछ यहाँ बहिनीको। धौलागिरीको उत्पादन एकदम खानेकुराहरू यहाँ पाइन्छ।
आलु
अनि कपडा चाहिन्छ भने फेरि यहाँ आउनुहोस् है, मैले अलरेडी बनाइसकेको छु यहाँको भ्लग चाहिँ। अब के के पाउँछ हेर्नु पऱ्यो यहाँ। ओहो नि, अझै अर्को के के हेरौँ भनेपछि हेर्नु त डालोमा राखेको, या आमामा हेर न कति मजाले हेर त, मकै गाउँको स्टाइल के। यो फर्सी त यति मिठो छ, यति मिठो छ साथी हो, के भन्नु र भनेर साध्यै छैन यी सबै। अबे यो कल्ला हो, अब यो कल्ला लानुपर्छ है साथी हो, अस्ति त लैनौ त उता त।
अस्ति थिएन दिदी।
ए हो, ल ल।
होइन, उता जाँदा त थियो।
यहाँ खिरु बहिनीकोमा आएको लामा चौरमा अर्ग्यानिक पसलको मालिककोमा आएपछि ब्रेकफास्ट पनि हेर न क्या अर्ग्यानिक।
सिस्नो मकै,
के के हो ए आमा, सिस्नो कुबिन्डो नि कान्छी, मकै, यो आलु, यो पेरालु, आलु भन्ने नहोला नि, पेरालु भन्ने होला।
सिस्नो मकै, आलु, पिँडालु,
योलाई के भन्छ?
कोर्कोलो,
कोर्कोलोको आलु। यो चाहिँ कसै बनाउने अचार?
अचार।
ओहो नि, अर्ग्यानिक अर्ग्यानिक खाइन्छ है साथी हो। लोकेसन घर चाहिँ खिचिएन साथी हो। यो चाहिँ यो फुकाल्नु त नन्दश्री, यो चाहिँ एकदम रङ रोगन नगरेको। म त झिलिङ्गा भन्छु के अरे मेरो भाषाबाट, के भन्छ योलाई खास? झिलिङ्गे भन्छ उहाँ।
आज काठ।
चितवनको मेरो साथी भुमा दिदीको भाइ गणेश गुरुङकोमा है, लामा चौरमा। कसैलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नु, यस्तो राम्रो छ। किलोको 500। अनि पहिला पहिला चाहिँ यस्तो गोलो गर्दो रहेछन्, पछि चाहिँ बहिनीले भनेको फ्राई गर्नु नि सजिलो। अहिले यस्तो मजाको लाम्चो के, कस्तो मजा। यो भयो भने सजिलो, फ्राई गर्नु नि सजिलो, खानु नि सजिलो। र कसैलाई चाहिन्छ भने लामा चौरमा गणेश गुरुङलाई कन्ट्याक्ट गर्ने, भुमा दिदीको भाइ। आजको पोखराको वेदर यस्तो दामी छ, न्यानो छ। अब हामी यहाँबाट चाहिँ यहाँ सपिङ गरियो अलिअलि यहाँ खिमा बहिनीकोमा। अनि अब चाहिँ हामी मेरो जेठी फुपूको छोरीहरू अनि नातिनीहरूलाई भेट्न जान्छौँ एकछिनमा। हामी चाहिँ अहिले मेरो जेठी फुपूको कान्छी छोरीको घर तिलकुमारीकोमा आएको छौँ। अनि बुढाको घर कहाँ भन्नुहुन्छ भने उहाँ चितवनको थाइलाको छोरा नि गिने दाई, हामी त काका भन्ने होला। यही हो गिने दाईको घर, यही हामी आछौँ। पसिहालौँ न। ऊ हेर त, सिस्नु पनि हेर न,
ओके, हामी त यहाँ आउँदै सिक्नु आउने गर्छौँ।
अबे हेर त, जेठी फुपूको कान्छी छोरी तिलकुमारी कहिले भेट भयो अरे?
कान्छीले बनाउँछ।
कति वर्षमा?
कति वर्ष
कति वर्ष? हङकङवासी हुन् कि यिनीहरू? माइली माइली आज काइली जेठी फुपूको। अनि बाबुहरू को को हुन् रे? फेरि चिनाउ त।
बारी बोधै नातिनी
भदै भन्नाले
यो
भारीको भाइ।
ए कान्छी बुहारी नि देखेको थिइनँ नि त मैले त। के हो र काका त झन् भर्खरको देख्ने र?
धन्यवाद नि काका, छोरीहरूको माया।
मेरो सोल्टिनले राम्रोसँग स्याहारेछन् कि क्या हो? के यो सोल्टिनीको घरमा आएको, अनि आएर त यो कान्छीले त के के बनाएको छ, हेर त ढेँडो ढेँडो। अब अर्ग्यानिक कान्छी आइज, अर्ग्यानिक खानु पर्यो। म त यहाँ टाउको के अरे यहाँ खुट्टा मनपर्छ के अरे, आफै हाल्ने हो। कता हो? हेर यस्तो खुट्टा हो क्या मैले खानु त साथी हो।
सानो सानो ढिँडो खाने अनि भात खाने क्या, त्यही भएर।
ल है सुप, तातो तातो सुप खान। मलाई त हड्डी हड्डी हो कि यहाँ। यो अचार पनि खाने। ए
हात धुनु पर्यो भाइ।
ल ए तपाईँ ढेँडो को कोले खानुहुन्छ ढेँडो?
खाने हो, ढेँडै खाने हो, ढेँडै खाने।
यो बिन्दा चाहिँ नुन बारेको छन्, हामीसँग नभए दुरो भात खान्छन् यिनले चाहिँ।
मिठो मिठो खान्छु म चाहिँ।
हामी चाहिँ कान्छी कहाँ गयो खिरो? ल जेठी
ल ढेँडो खानु लागिएछ, ढेँडो खान थालियो।
हाम्रो भदैनीकोमा आएर चाहिँ मजाले खाने है कान्छी। अस्ति पनि आएर खाएको म त।
बिचरा सोल्टिनीलाई पछाडि।
ढेँडो खाइयो लोकल मासुसँग झोलसँग है। अब जाम है सोल्टिनीहरू, सोल्टिनीहरू जाम है कान्छी।
ल ल भाउजू।
अब त जाने होला।
यो कान्छीको दोकान विचार बन्द गरेर आएको छौँ। ल कान्छी अब नेक्स्ट टाइम है गाउँ गएर आउँछु र भेटौँला। अब तिमीलाई कहिले भेट्ने, कहिले जाने हो आफू?
अब त जानुपर्छ
मङ्गलबार जान्छु।
ए ल ल आफू आउँछौ नि 19 गतेतिर भेट्यो।
पछि भेटौँला।
पछि उनीहरू युके आयो भने लिएर आउनु।
मार्था भदैनीकोमा खानासाना खाइयो। अब यो खिरु बहिनीकोबाट हल्का फुल्का सपिङ पनि गरियो साथी हो। अब चाहिँ आजको भरेको डेस्टिनेसन चाहिँ रूपाको घरमा हो। अहिले चाहिँ हामी फुलबारी दाइ भाउजूमा गएर बस्ने। ल ल
त्यहाँ बसेर फोटो खिच्ने।
अब यो ट्याक्सीबाट हामी फुलबारी जान्छौँ दाइ भाउजूकोमा। आजको दिन चाहिँ खतरा हुने भयो है साथी हो। हामी यहाँबाट बिदाबादी भएर जान्छौँ। मेरो माइत आइयो फुलबारी है। ल रूपाले चाहिँ सामान पुर्याएर आउँछन्, अहिले घुमेर आयो नरुवाइकन जाऊ है। भाउजू के छैनन् र? अब चाबी लाखान् कि के हो? एकछिन पख त। माइत आएको फुलबारी, भाउजू चाहिँ काम परेर कता जानुभयो होला, दाइ चाहिँ भित्र सुतेछ। हेर्छ होइन के माइत आएर पनि खाजा खाइयो। अब यिनको घर लाग्ने। के
खाजा त खायौ, छोरीहरूले लिएको खायौ।
ल दाइ, गाउँ भोलि गाउँ जान्छु, गाउँ गएर आएर फेरि भेटौँला।
राम्रोसँग गएर आऊ भन,
गाउँमा 3 दिन बसेर आउँछु है।
राम्रोसँग गएर आऊ भन बुढा।
ल भाउजू है त। ल ल
ल
ए फोटो खिचेनौ त?
ए नमस्कार है।
ल फोटो खिचौँ त। लोकल बसमा जाने के, कति ट्याक्सीमा मात्रै जाने। ल ल भाउजू है, बाई बाई।
जुत्ता त भाउजू।
अहिले अहिले पह पह पह। कहिले त लोकल बसमा जानु पऱ्यो, कति ट्याक्सीमा मात्रै जाने भनेर। रो पह पह पह। ओ यो बाबुको बसमा, लोकल बसमा चढ्ने हो। यहाँबाट कता जाने बाबु?
यहाँबाट अमरसिंह जान्छ महेन्द्र।
हामी उत्तम चौक जाने। जान्छ?
जान्छ।
आयो आमा, सिटै छैन।
केही हुन्न, केही हुन्न।
के छ, विपत्तै भिड भयो।
जुत्ता तान्नु है भाउजू, लडाउनु होला है।
के मैले लगाउनै पाएको छैन के,
ए जुत्ता
कति ट्याक्सीमा मात्रै चढ्ने भनेर चाहिँ अनुभव, नयाँ अनुभव।
यहाँ
ल के भएछ? के भएछ? ल के भयो? अल्झेछ क्यारे तिम। आया उत्तम चोकमा आइयो। कति ट्याक्सीमा मात्रै चढ्ने भनेर लोकल बसमा आएको, निद्रा लागेर त्यसै 160 रुपियाँ 500 बचाउने भनेर 160मा आएको त के को 1 घन्टा लाग्दो रहेछ।
अब त कता रे?
500 जोगाउने भनेर लोकल बसमा आएको के को त्यसै 1 घन्टा 1 घन्टा।
झन् जम्मै देख्नु पायो नि त।
लोकल बसको अनुभव कस्तो भयो?
राम्रो छ एकदम, यस्तो जतासुकै देख्नु पाइयो त्यही हो है।
पाइयो।
ल साथी हो, आजको मेरो पोखराको एक दिनको टुर आफन्तहरूमा भेटघाट गरियो है त साथी हो।
के रमाइलो भयो, रमाइलो भयो, ये भयो।
कस्तो भयो? कस्तो भयो? हो अब चाहिँ रूपाकोमा जानु लाग्यो, रूपाको घरमा गएर बस्ने।
सधैँ मेरो घर त नभन न, मेरो घरै छैन।
बिचरा दिदीको भने नि तिम्रो भने तिम्रै घर हो नि त, त्यहाँ जाने। अनि भोलि बिहान चाहिँ हामी गाउँ जान्छौँ पहाड होइन। अब गाउँको भ्लग त मैले अलरेडी राखिसकेको हुनाले म चाहिँ बनाउँदिनँ है। अनि कतिमाथि हेर्ने त्यही एउटा भ्लग भनेको हुनाले रूपाले बनाउँछिन् होला। रूपा बिन्दास भ्लगमा गएर हेर्नु होला गाउँको भ्लग, सर्टकट चाहिँ बनाउने होला।
बनाउँछु कि बनाउनु
ल आजको एक दिनको मेरो भ्लगलाई यही अन्त गर्न चाहन्छु।
सबैले।
फेरि अर्को भ्लगतिर भेटौँला है साथी हो। Bye bye.